मलाई जुन जतापट्टि सर्टकट लाग्छ म त्यतापट्टि गर्छु नि त।
आहा।
अब त्यस्तो भनेपछि मलाई चाहिँ एक केक चाहिँ मजाकै आयो, एक केक खायो अनि त्यसपछि अब त्यस्तै भएपछि म त्यो एउटा काम छोडेँ,
ए के के खानुभयो? हान्यो? रुँदै निस्किनु भयो?
रुँदै निस्केँ। त्यसपछि म काम छोडेँ, त्यसको बारेमा केस पनि चलिरहेको थियो। फुर्सदमा आइसकेपछि दाइले काम लगाइदिनु भयो, भाँडा धुने।
के काम लगाइदिनु भयो?
सेतो ड्रेस भनेपछि यति अधिक मनपर्ने कि अब पहिलादेखि नै अब डाक्टर पढ्न भने आफूसँग पढाइ छैन होइन।
आहा। पहिलेदेखि नै? आहा।
अब लास्टमा के भने होटल लाइनै हो कि, अब होटल लाइनमा त लाउन पाउँछ त्यो त। अब तातो तातो बाफै उठेको खाना खानु त त्यो चाहिँ अलिकति महसुस गर्नै पाएन कि।
3 महिनासम्म।
3 महिनासम्म त बे भन्ने पनि त्यसै हुँदैन, पैसा त चाहियो। अब यहाँ चाहिँ टाउकोभरि ब्याङ्कको ऋण छ, बिहा गर्नु कुरा त भएन। अब स्कुल जाउँ भने 2.5 घन्टा 2 घन्टा लाग्ने बाटो छ हिँडेर।
ए हिँडेर। आहा आहा।
अब घरबाट खाएर गएको खाना वहाँ पुग्दा भोक लाग्छ होइन। अब स्कुल पुग्दा भोक लागिसकेपछि त अब के पढ्नु त अब त्यो।
भनेपछि कस्टमरलाई पट्याउनु भयो। के रहेछ माया? माया के रहेछ
माया भनेको माया हो नि।
है? अब जे छ त्यही छोडेर जानु त्यसो, यहाँको नियमै त्यही छ, के छोड्नु हुने?
अब के छोड्नुपर्छ त्यही छोडौँ, झगडा गर्नु त हुन्न। अब अरूले प्याट दिए फक्कै जान्छ होइन। म झगडामा चाहिँ पर्दैन फेरि कहिले पनि। यता झगडा भयो भने म यताबाट टाप कस्छु।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग, पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।
जाम्ला भ्याइ नभ्याइ छ आजभोलि?
अलिअलि त्यस्तै त्यस्तै भनौँ।
यो सुरु कहाँदेखि गरौँ?
हुन्छ, अब हजुरले जताबाट सहज हुन्छ त्यतैबाट गर्दा हुन्छ।
आउन त धेरै ठाउँमा आइरहेको रहेछ पोडकास्ट होइन?
हजुर हजुर।
ब्याड लक भनौँ अथवा मेरो लागि चाहिँ राम्रो भनौँ, मैले कुनै पनि हेरेको छैन।
ए
अब हेऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्रश्नहरू थाहा हुन्छ नि त, के के भएको रहेछ भनेर।
हो हो,
अब मलाई केही थाहा छैन, म जिरोदेखि सोध्छु भन्ने चाहिँ मलाई लाग्छ है।
होइन ठिक छ।
फेरि मैले अस्ति बोलिसकेको कुरा दाइले फेरि किन सोध्नुभयो नसोच्नु होला है त।
होइन त्यस्तो होइन, होइन कतिपयको एउटै हुने रहेछ क्या। अन्त अब कामै एउटै छ है, ठिक छ। अलिकति क्वेसन एउटै भए पनि अलिकति भनाइ फरक भनिदिनु होला।
भनाइ फरक हुनसक्छ।
जोस्
कति वर्ष पुग्नुभयो अहिले?
म 21 क्लियर भयो अनि 22मा रनिङ गर्दै हो।
22मा। बाल्यकाल कस्तो थियो?
बाल्यकाल राम्रै, ठिकै, अब राम्रै छ थियो।
सहज थियो?
सहज, एकदमै सहज त सहजै हो।
फ्यामिली ब्याकग्राउन्ड कस्तो थियो?
फ्यामिली ब्याकग्राउन्ड एकदम राम्रो छ
बाल्यकालमा त्यस्तो केही गाह्रो अप्ठ्यारो?
बाल्यकालमा, त्यस्तो छैन।
यो 21 वर्षको उमेर भनेको चाहिँ अथवा हामी नै, मै पनि 21 वर्षमा चाहिँ हामी अल्लारे थियौँ,
हजुर हजुर।
घुम्ने खाने यो भविष्य सोच्थेनौँ क्या हामी चाहिँ। तपाईँलाई कहाँबाट सोच आयो केही गर्नुपर्छ भनेर चाहिँ?
सोच भने यस्तो हो, मैले चाहिँ अब पहिला अरूकै काम गर्थ्यो होइन। अब अरूकै काम गरिसकेपछि आफूले आफूलाई नै अब त्यहाँ हुन्छ नि त, मैले यो फिल गर्नु पाएँ भने राम्रो हुने रहेछ भन्ने कुरा चाहिँ बुझ्यो नि त। एउटा त्यो माथि अलिअलि बनाउन आफूलाई आइसकेपछि त झनै ए यति बेच्दा यति त नाफै हुने रहेछ भन्ने कुरो आफूले आफूलाई नै हुन्छ नि त।
अरूको काम गर्नुहुन्थ्यो?
अरूको काम गर्थ्यो म।
बाध्यता थियो या रहर थियो?
रहर हो।
किन?
होइन, मलाई चाहिँ होटल लाइन एकदमै मन पर्थ्यो होइन, अनि मलाई चाहिँ रहर नै थियो।
पढाइ छोडेर जब गर्नुभयो कि के हो?
पढाइ छोडेरै।
त्यो बेला के थियो रेस्पोन्स फ्यामिलीको चाहिँ?
फ्यामिलीको रेस्पोन्स राम्रै छ। अब अहिले पनि सुरुमा
नै सुरुमा जब तपाईँले पढाइ छोडेर अरू काम गर्न थाल्नुभयो नि त?
होइन, म त क्लास पढ्दै थियो होइन। अब जस म अब घरबाटै भागेर आएको त्यो।
आहा। किन भाग्नुभयो?
अब स्कुल जाउँ भने 2.5 घन्टा 2 घन्टा लाग्ने बाटो छ हिँडेर।
ए हिँडेर। आहा, आहा।
अब घरबाट खाएर गएको खाना वहाँ पुग्दा भोक लाग्छ होइन। अब स्कुल पुग्दा भोक लागिसकेपछि त अब के पढ्नु त अब त्यो होइन, त्यही हो। त्यसपछि स्कुल जान अलिकति उचित लागेन समटाइम। त्यसपछि अब घरबाट त स्कुल महिनामा 20-25 दिन समथिङ 25-26 दिनै हाजिर हुन्थ्यो घरबाट चाहिँ।
घरबाट चाहिँ।
अब स्कुलमा चाहिँ त्यो 4 दिन 5 दिन हुन्थ्यो क्या। अब त्यो चाहिँ साथी सर्कल मिलिसकेपछि यताउति अब आज यतै बसौँ, सिजन अनुसारको पाउँछ नि त गाउँघरतिर त। अब कहिले के गर्ने, कहिले माछा मार्ने, कहिले के गर्ने होइन, त्यस्तै लगायत गरेर रमाइलो गरेर बितिन्थ्यो। त्यसपछि आफूले आफूलाई चाहिँ क्वेसन गर्दा चाहिँ यो फिल्ड चाहिँ अलिकति ठिक लागेन मलाई, योभन्दा बरु कतै कुद्नुपर्छ भन्ने कुरा फिल आइसकेपछि चाहिँ आफै कुदेको।
कति वर्षको उमेरमा कुद्नुभयो तपाईँ?
म 15 वर्ष भयो होला त्यतिखेरसम्म।
15 वर्षमै तपाईँ घर छोडेर हिँड्नुभयो?
हजुर।
कहाँ पुग्नुभयो त्यसपछि?
त्यसपछि म डाइरेक्ट काठमाडौँबाट, के अरे घरबाट काठमाडौँ आएँ।
काठमाडौँ कुन ठाउँमा?
सामाकोसी।
त्यहाँ के गर्नुभयो?
त्यहाँ बस्नुभयो। अब दाइको फुटसल थियो, दाइसँगै बसेँ। दाइले त्यही दिन भने गाउँको दाइ
आफ्नै दाइ? जस आउँदाखेरि चाहिँ कुरा भएको थियो म आउँदैछु भनेर कि आएर?
आउँदैछु भएर पनि भएको थियो। अनि दाइसँगै गाउँको दाइसँग नि सँगै ठ्याक्क दाइ पनि ल्याइ पुऱ्याउनु पर्ने त्यही भएर।
सो फुटसलमा दाइको।
हजुर।
त्यसपछि
त्यसपछि फुटसलमा आइसकेपछि दाइले काम लगाइदिनु भयो, भाँडा धुने।
के काम लगाइदिनु भयो? सुरुवात भाँडा धुनैबाट हो?
अनि सुरुवात त त्यही नै हो, त्यहीबाट गर्दै राम्रो हुन्छ क्या फर्स्ट स्टार्टिङ चाहिँ।
कहाँ धुनुभयो भाँडा चाहिँ?
Caston Valley College, Kumaripati, Lalitpur
ए ओके, कलेजमा क्यान्टिनमा।
कलेज क्यान्टिनमा।
आहा। त्यो बेला साँच्चै मनदेखि भन्नु त अब एउटा कलेजमा एउटा 17 वर्षको फुच्चे होइन, कलेजमा भाँडा मस्काइरहेको छ। त्यो 17 वर्षको फुच्चेलाई त्यो कलेजका विद्यार्थीहरू पढ्न आएको देख्दाखेरि, चिटिक्क परेर आएको देख्दाखेरि कहिले कतै मनमा लागेन म पढ्नुपर्छ भनेर?
त्यस्तो मनमा त लाग्नु लाग्नु, तर त्यस्तो देख्दै देख्दैन थियो नि। अब स्टुडेन्टहरू त देख्नै पाउँदैन, अब भित्र भाँडा धुने हुन्छ, एउटा कोठै हुन्छ नि त। अब त्यहाँभित्र भनेको बाहिर के भयो कस्तो भइरहेछ त्यो देख्नै पाउँदैन। मेन कुरा चाहिँ आफ्नो के हो त काम भन्ने कुरो त्यही हो, अब मस्काउने बस्ने त्यही।
कहिले गल्ती गरे जस्तो फिल भयो सुरुमा? ला किन भागेर आएछु?
होइन, गल्ती छैन,
नै सुरुमा चाहिँ त्यति धेरै भाँडा मस्काउनु पर्दाखेरि चाहिँ
गल्ती छैन, गल्ती छैन, गल्ती
नै अहिले त फिल नहोला, त्यो बेला फिल भयो कि नै?
भएन, कुनै पल पनि भएन।
कुनै पल पनि भएन?
किनकि मलाई चाहिँ होटल लाइन एकदमै मनपर्ने, यही फिल्डमा पुग्नु छ नि त म होइन, अझै पनि केही गर्नु छ, जे कुरा नि सिकेर त हुने हो, त्यस्तो सोच्थेँ क्या म चाहिँ।
के कुराले फिल आयो होटल लाइनमै गर्छु भनेर चाहिँ?
यो कुरा फिल भनेको एकदम मलाई चाहिँ अब यस्तो सेतो ड्रेस भनेपछि अत्याधिक मनपर्ने के। अब पहिलादेखि नै अब डाक्टर पढ्न भने आफूसँग पढाइ छैन होइन, अब लास्टमा के हो भने होटल लाइनै हो क्या।
पहिलेदेखि नै?
अब होटल लाइनमा त लाउन पाउँछ, त्यो त पढ्नै परेन नि त, सजिलोमै पाएँ नि त त्यो भन्ने कुरो होइन। पढिसकेपछि चाहिँ अब त्यो त व्हाइट कपडा लाउनु पाउँछ भन्ने कुरा चाहिँ भइसकेपछि म त्यही फिल्डमा छिरेँ।
बाबा मम्मीको आय स्रोत के थियो तपाईँहरूको? तपाईँ सानो हुँदाखेरि चाहिँ इन्कमको स्रोत के थियो?
आय स्रोतको कुरा गर्दा चाहिँ आय स्रोत भनेको अब जस फ्यामिली ब्याकअपलाई पुग्ने किराना भनेको किराना पसल छ घरमा, जस होलसेल टाइपको ठुलै फ्यामिलीले पुग्छ।
ए ओके,
प्लस पोइन्ट भनेको चाहिँ अब हाम्रो चाहिँ वर्षमा एकचोटि आलुको चाहिँ राम्रै व्यापार हुन्छ, इन्कम हुन्छ।
व्यापार थियो, इन्कम थियो।
मेरो मात्रै होइन, गाउँभरिको सबैको राम्रै हुन्छ। त्यो आलु भनेको एउटा घरबाट बेच्यो भने वर्षको 2-2.5 लाख 3 लाख, नर्मलीमा बेच्नेले 7-8 लाख 10-12 लाख, कुनै चाहिँ 15-20 लाखसम्म पनि बेचिदिन्छ।
त्यसपछि तपाईँको फ्यामिली ब्याकग्राउन्ड हेर्ने हो भने तपाईँले भाँडै मस्काउनु पर्ने अवस्था चाहिँ थिएन।
फ्यामिली ब्याकग्राउन्ड हेर्दा चाहिँ मैले भाँडा माझ्नु थिएन, तर मलाई चाहिँ थियो क्या, किनकि म योबाट फर्स्ट जुन स्टेजबाट त स्टार्टिङ गर्नु पऱ्यो नि त, भाँडा धुइन त फेरि अब त्यो हुँदैन नि त, अब स्टेज चढ्नु पऱ्यो नि त।
स्टेज।
अब पहिला त्यसको त्योबाट सिक्दै सिक्दै गइसकेपछि अलि माथि माथि
पहिलो दिन कति भाँडा मस्काउनु भयो थाहा छ?
पहिला टोटल गरेर दिनभरिमा गरेर अब त्यहाँ त 120 जना त होस्टेलकै थियो। दुई अब बिहान खाजा, त्यसपछि दिउँसोखेरि खाना, त्यसपछि 2 बजीतिर फेरि खाजा, फेरि बेलुका खाना होइन। अनि स्टुडेन्टको 700 जनाको स्टुडेन्ट बिहान 7:30 बजे भन्दा त त्यहाँ त उल्कै हुन्छ नि।
कत्रो थियो हाइट त्यो बेला?
सानो थियो, सानो।
तर पनि अलिकति बोल्नले चाहिँ अलिकति थियो क्या, म जस काम गर्न सक्छु भने म सक्छु होइन।
सो भाँडा मस्काउँदाखेरिको त्यो अनुभव सुनाउँ न, कस्तो थियो त्यो अनुभव जब भाँडा मस्काउँदै हुनुहुन्थ्यो सानो उमेरमा, सानो बच्चा?
त्यस्तो अनुभव भन्ने हुँदैन अब ड्याङ ड्याङ अब यहाँको जस्तो हुँदैन नि त, त्यहाँ त ठुल्ठुलो भाँडामा त ठुल्ठुलो डेक्ची हुन्छ, सर्ट ल्यायो अनि टक्क हालिसकेपछि एउटामा मस्कायो एउटामा हाल्यो, फेरि लास्टमा 4-5वटा बाटासम्म हालेपछि त्यो भाँडा चाहिँ निस्क्यो क्या एकैचोटि, सर्लक्कै निस्किन्छ, एकदम सफा क्लिन हुन्छ कि।
एक्लै हुन्थ्यो कि अरू कोही थियो साथी?
एक्लै थियो। अनि त्यो कहिलेकाहीँ चाहिँ अब त्यहाँ एउटा साथी पनि आउँथ्यो, दिदी पनि आउँथ्यो।
सक्नुहुन्थ्यो अब सानो मान्छेले त्यत्रो डेक्ची मस्काउनु पर्थ्यो नि त।
किन डेक्ची होइन भने प्लेट नै हुने हो, हुने चाहिँ त्यो ठुल्ठुलो डेक्चीहरू हुन्थ्यो।
ए प्लेट, ए त्यो पानी त्यसमा भरिराखेको हुन्थ्यो।
हजुर,
कति वर्ष काम गर्नुभयो त्यो भाँडा मस्काउने काम चाहिँ?
बरु 3 महिना।
3 महिना?
हजुर।
त्यसपछि
त्यसपछि फेरि अरू ठाउँमा काम गरेँ होइन।
के गर्नुभयो त्यहाँ चाहिँ?
अरू ठाउँमा चाहिँ अलि त्यस्तै भाँडा पनि माझ्नु पर्थ्यो, प्लस फेरि हेल्प पर्थ्यो, भेजिटेबलहरू काट्ने कटिङ गर्ने यताउति। त्यो चाहिँ सिफ्ट बढ्दै जाने हो क्या, टक्क अब जति गऱ्यो आफूले गर्दै गर्दै जाने हो, सिक्दै गइन्छ।
सिक्दै गइन्छ। कहिले कतै कहीँ हेपाइ सहनु पर्यो या परेन?
होइन, हेपाइ त अब नर्मलीमै पर्छ,
है, सहनुपर्छ है?
सुहाउनुपर्छ।
के कस्ता हेपाइहरू सहनु पर्यो?
अब अरू कुरोमा चाहिँ त्यस्तै हो, जस अब कुकहरूको गाली होइन, अब बोल्ने शैली, अलिकति गर्ने व्यवहार अलिकति फरक नै हुन्छ क्या।
गर्ने व्यवहार।
अब उनीहरूको सोचाइमा र उनीहरूको भोगाइमा चाहिँ के सोध्नु पऱ्यो भने म पनि यही फिल्डबाट आएर म अहिले यस्तो छु है भन्ने पनि कुनै पनि कुकको फिल्डमा हुँदैन। त्यो चाहिँ म लेखेर पनि दिन सक्छु क्या होइन। अब एउटा मानवता हो नि त, सोच्नुपर्छ नि त त्यो भन्ने कुरो। अब मैले यहीबाट ल्याएको, उहाँ पनि एउटा चाहिँ एकैचोटि होटलमा आएर साउले होइन, साउले र तिमी कुक नै गर भनेर चपिङबाट चौकी तर्साइदिएको त होइन।
कुक भएको त होइन।
अनि ऊ अब त्यस्तो त हुँदैन नि त, उसले पनि level by level level by level बढ्दाखेरि ऊ पनि प्रमोसन हुँदै गयो, त्यसपछि कुक भयो त्यो हो। तर कतिपयमा त्यो हुन्न, ठिकै छ, कतिपयमा चाहिँ हुन्छ। फेरि सबैजनाले त्यो भन्न खोजेको होइन।
होइन, आफ्नो केसमा भन्न खोजेको हामीले चाहिँ।
आफ्नो केसमा चाहिँ मलाई पर्नुपर्ने केसमा चाहिँ 90% कुकले चाहिँ त्यस्तै गर्ने रहेछ, 10% चाहिँ राम्रो गर्ने रहेछ नि। 10% चाहिँ मैले धेरै काम त गरेन। अब 3-4वटा काम गर्ने ठाउँमा चाहिँ मलाई चाहिँ एकदमै एउटा एकदम राम्रो भेट्नुभयो, तर एकजना चाहिँ एकदमै खराबै भेट्नुभयो।
खराब इन the sense कस्तो हुन्छ भन्दाखेरि चाहिँ मैले देखेको छु कि मुखै छाड्ने होइन, मुखै छाड्ने अनि कुट्ने झम्टिने पनि देख्छु कि म चाहिँ।
त्यही कुन हो कुटै झम्किने नि हुन्छ, एकचोटि भएको थियो मलाई, भयो भयो।
त्यो पनि भयो? भयो? के केसमा?
त्यही अब त्यतिखेर चाहिँ म यहाँ राजधानी विभाग, त्यतिखेर केशरमलमा थियो राजदरबार यतापट्टि, अहिले राजधानी विभाग सरेर चाहिँ पासपोर्ट विभाग भनौँ न, अहिले त्रिपेश्वरमा पुगेको छ। केही वर्ष अगाडि त त्यहीँ केशरमलमै थियो नि त त्यो।
केसरमा।
त्यतिखेर म चाहिँ त्यहाँ काम गर्थेँ क्या। त्यहाँ काम गर्ने बेलामा चाहिँ मलाई जुन त्यतिखेर झगडा भएको क्या मेरो चाहिँ कुकसँग, अब त्यस्तो धेरै खासै गल्ती पनि थिएन होइन। अब एक दिन बिदाको दिन थियो, अनि कुकले चाहिँ टक्क कुकरमा रातो दाल सिटी लाउनु भइसकेको छ नर्मल केही नहालेर। अनि त्यतिखेर त म हेल्पर भएर गइसकेको थियो। अनि म त्यहाँ गइसकेपछि त्यो दिन बिदा थियो भनौँ न, बिदाको दिन चाहिँ आज स्टाफहरूलाई सबैलाई बोलाएर यो जुन त्यहाँ चाहिँ होटल लाइनमा चाहिँ हप्तामा एकचोटि भाँडा क्लिनिङ गर्नुपर्छ क्या सबैको, मेरो मात्रै होइन सबैको। अनि त्यस्तै कार्यक्रममा क्लिनिङ गर्ने कार्यक्रम थियो। अनि त्यतिखेर चाहिँ उहाँ हाम्रो कुकले चाहिँ दाल सिटी लाउनु भएछ। दाल सिटी लाउने क्रममा चाहिँ अब मलाई झान्नु भनेर भन्यो क्या। अब मैले त अरू ठाउँमा गरेको अनुभवी र आफ्नो मनको एउटा अनुभवी चाहिँ के छ भने जुन कुकरमा सिटी लायो त्यही कुकरमा चाहिँ सर्टकटको तरिकाले अब एउटा चाहिँ कुनै पनि फ्राई प्यानमा त्यसलाई चाहिँ अब अदुवा लसुनको पेस्ट मसलाहरू केही अब त्यसलाई झानेर चाहिँ हाल्ने सिस्टम छ कुकरमै।
सिकाए।
अब हाम्रो कुकलाई चाहिँ त्यो मन परेन। त्यो चाहिँ कुकको आदेश चाहिँ के हो भने कराईमा तेल हालेर त्यहाँ प्याज खुर्सानी टमाटर हालेर मसला भुटेर चाहिँ नि कुकरको त्यहाँ खनाउनु पर्ने भन्ने कुरा भइसकेपछि चाहिँ मलाई जुन जतापट्टि सर्टकट लाग्छ म त्यतापट्टि गर्छु नि त। ओ त्यस्तो भनेपछि मलाई चाहिँ एक किक चाहिँ मजाकै आयो, एक किक खायो हान्यो।
ए के के खानुभयो? हान्यो?
त्यसपछि अब त्यस्तै भइसक्यो भने म त्योबाट काम छोडेँ,
रुँदै निस्किनु भयो?
रुँदै निस्केँ। त्यसपछि म काम छोडेँ। त्यसको बारेमा केस पनि चलिरहेको थियो।
केस पनि गर्नुभयो?
त्यहाँ त बिटै पछि पुलिस हुन्छ नि त, त्योभित्र त अब अर्को ठाउँको जस्तो होइन नि त, त्यो त पोलै पछि पुलिस हुन्छ। अनि त्यसपछि पुलिसहरू आएर के भयो कस्तो भयो त यस्तो यस्तो हो भनेर भने।
अनि त्यसपछि मैले त्यहाँबाट काम छोडेँ, जुन मेरो पाउनुपर्ने स्यालेरी पायो। म त्यसपछि घर गएँ।
अँ, अँ।
घर गएँ होइन, म त्यसपछि गएँ, म दाइकोमा काँडाघारी गएँ, दाइ भाउजू बस्नुहुन्थ्यो। काँडाघारी बसेर मैले 3-4 दिन अरू फिल्डको पनि काम गरेँ।
के के गर्नुभयो त्यो 3-4 दिन चाहिँ?
त्यतिखेर चाहिँ दाइले पनि मलाई त्यस्तै अब स्टिल कम्पनीमा, स्टिल कम्पनी हुन्छ, स्टिल कम्पनी त्यो भर्याङको बार्ने यता त्यहाँ काम लगाइदिएपछि म त्यहाँ गएँ।
अँ, उहुँ, उहुँ,
मैले त्यहाँ 4 दिन काम गरेँ। 4 दिन मलाई अलिकति मजा लागेन काम। दाइ कति हो स्यालेरी भनेर सोद्धा 4000 हो भनेर भन्यो क्या। होइन अब 4000मा काम गरेर त हुँदैन नि त, म त 12,000 त खाने भइसक्यो, हुँदैन त होइन।
उहुँ।
म भोलिपल्टदेखि म फेरि गाउँमा गएँ। गाउँमा गइसकेपछि मलाई फेरि ठ्याक्क दाइले बोलाउनु भयो। बोलाउनु भइसकेपछि चाहिँ फेरि म यहीँ बगर सृजनशील सेकेन्डरी स्कुलमा आएर झन्डै 2-3 महिना काम गरेर त्यहाँ चाहिँ मैले एक्लैले अब भाडा पनि एक्लै दिन्थ्यो, म बनाउने अर्डर सर्डर सबै बनाउँथेँ बच्चाहरू के त्यहाँ चाहिँ 5 क्लाससम्मकोलाई त्यहाँ समोसा भेज मोमो त्यस्तो चाहिँ अरू डिफ्रेन्ट बनाउनु पर्दैन थियो।
त्यहाँ चाहिँ के गर्नुभयो? अँ, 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 अँ,
त्यहाँ चाहिँ समोसा आलुचप अब त्यस्तै कहिले भेज मोमो भेज चाउमिन झोल तरकारी अब पुरी होइन, अनि मालपुवा भन्ने हुन्छ, दुनट भन्ने त्यस्तो जान्थ्यो कि त्यहाँ चाहिँ अब मजाले भ्याउँथ्यो।
अँ, उहुँ।
अनि त्यहाँ गऱ्यो। त्यसपछि चाहिँ अब चाहिँ भएन यसरी होइन, अर्को खोल्नु पऱ्यो भन्नेतिर चाहिँ गइसकेपछि मैले त्यसपछि चाहिँ मैले जुन बलभद्र मार्गमा स्टार्टिङ गऱ्यो।
आफ्नै गर्नु पऱ्यो भनेर? अँ,
दाईहरू पनि, दाईहरू त्यतिखेर सपोर्टर दाईहरू पनि हुनुहुन्थ्यो होइन।
अँ, अँ।
दाईहरूले त्यहाँ ठ्याक्क यताउति गरेपछि त्यहाँ मैले पसल लाग्यो। 3 महिनासम्म त्यस्तो धेरै चलेन होइन।
यसो कति वर्षको उमेर थियो त्यो बेला?
त्यतिखेर 16 समथिङ त्यस्तै 17 त्यस्तै होला।
17। ओके।
जे होस् मैले 9 महिना काम गरेँ क्या अरूको।
अँ, अँ, अँ,
9 महिना मैले अनुभव पाएको चाहिँ त्यही हो।
अँ,
16-17 थियो त्यसलाई त्यस्तै। अनि त्यसपछि मैले त्यहाँ काम गरिसकेपछि 3 महिनासम्म चलेन।
उहुँ।
त्यसपछि 3 महिनादेखि फेरि यतापट्टि सरिसकेपछि चाहिँ बल्ल
राम्रो भयो।
राम्रो भयो।
ओके, त्यो जस्तै तपाईँलाई के खाने जुन कुकले होइन केस चलिरहेछ, अहिले पनि चलिरहेछ?
केस भन्नाले अब त्यहीँको केस के अब किन गर्यो यस्तो भाइहरूलाई होइन।
अँ, अँ, अँ।
अब केस भन्नाको त कानुनी केस होइन कि
ए ओके। तर कस्तो हुन्छ भन्दाखेरि चाहिँ अचम्म है यो भनौँ न हामी जस्तै ड्राइभरले खलासीलाई हेप्ने, त्यो मानवता किन नभएको होला?
हेप्ने होइन, त्यो त चलिआएकै हो क्या। मानवता भन्ने कुरो हुँदै हुँदैन क्या जुनमा पनि, जुन फिल्डमा, होटल लाइनको फिल्डमा मात्रै होइन, जुनसुकैमा हुँदैन क्या त्यो।
अँ, अँ,
अब तपाईँले याद गर्नुभएको छ छैन, अब गाडीको लाइनको खलासीहरू गाडीमा सुतेन भने हुँदैन क्या।
अँ, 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 अँ।
ड्राइभर त मस्त गरेर सुत्छ नि त। ऊ ड्राइभर पनि एकैचोटि ड्राइभर त भएको होइन नि, खलासी हुँदै गर्दै आएको नि त।
त्यो खलासी हुँदै आएको हो नि त। अँ, अँ, अँ।
अब बोल्ने शैली हेर्नु न, हामी कुनै दिन हामी पनि अब लोकल गाडीहरू चढ्छौँ नि त, त्यतिखेर हामीले अब अलिकति सोच विचार, अब किनकि हामी पो अलिकति बुझ्छु, अब बुझ्ने जोस् अरूको लागि बुझ्यो बुझ्यो जोस् हाम्रो लागि त हामी त एकदम बुझेको छौँ नि त।
उम्, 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 उम्। अँ, अँ, अँ।
को मान्छेले कस्तो व्यवहार गर्ने भन्ने कुरो त हामी त अलिकति बुझ्छौँ नि त। जे पनि जुन पनि फिल्डमा हो क्या त्यस्तो जेसुकैमा अलिकति हुँदैन क्या त्यो चाहिँ अलिकति होइन। एउटा मानवताको हिसाबले होइन, एउटा नेपाली आमाको छोराछोरी भइसकेपछि मैले यो फिल्ड चाहिँ गर्नुहुन्न है एकदम। मलाई चाहिँ बरु एउटा नाम बस्छु न, फल्नाले चाहिँ मलाई यस्तो गरे है
उम्, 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 उम्,
होइन, यस्तो थियो एउटा मानव इक्जाम्पल ड्राइभर, उहाँले एउटा खलासी भाइलाई चाहिँ एकदम स्ट्यान्ड हात समातेर गऱ्यो, भोलि दिन उसले त दुःख बित्दैन नि त, मलाई फल्ना गुरुले भनेर म यस्तो भयो भन्ने हुन्छ नि त।
अँ, उम्, उम्, उम्,
त्यस्तै गरेर मैले पनि मलाई पनि त्यस्तो गरे भए म अहिले थिएँ नि, म अहिले यो सिजनमा हुँदा पनि मैले अहिले भन्न पाउँथेँ नि त, सेफ कुक यो नम्बर यो कुकले चाहिँ मलाई यसरी हातमा समातेर यसरी कटिङ गर्ने हो, यता सिकाउने हो, उहाँको घर यहाँ हो, उहाँ अहिले पनि यस्तो हुनुहुन्छ, मिल्छ भने मेरोमा आउनु हुन्थ्यो नि त त्यतिखेर होइन।
अँ, अँ, अँ।
त्यो हुँदैन थियो नि त, त्यो नराम्रै भयो नि त त्यो त अलिकति हेपाइ सुहाउनु पऱ्यो।
अँ, हेपाइ सहनु पऱ्यो त्यो बेला त होइन? नमिठो अनुभव है त्यो चाहिँ एउटा।
त्यो त नमिठै अनुभव हो, त्यो अनुभव नमिठो, तर त्यो चाहिँ फेरि आफूले बुझ्नमा अलिकति फरक पर्छ। म यो फिल गर्छु होइन, म अरूको दुई चार शब्द पनि धान्न सक्ने मसँग चाहिँ क्षमता छ, म यही काम गर्छु भन्दा पनि सकियो नि त। कतिपयको चाहिँ के भन्छ, एउटा शब्द बोल्दै गुवा गुवा रुने हिँड्ने होइन भने त्यो होइन नि त, एउटा चाहिन्छ नि त। त्यही माथि तामाङको छोरा पो हो त, दह्रो हुन्छ नि सर मुटु क्या, मान्छे दह्रो लाग्यो भने मुटु त दह्रो छ नि त।
अच्छा, अच्छा। अघि तपाईँले भनेको ठ्याक्कै एउटा चिज याद आयो। कोही हुन्छ होइन म यो फिल्डमा गर्छु, जसरी पनि गर्छु, हरेक दुःख सङ्घर्ष सहन्छु भन्ने हुन्छन् होइन? कोही चाहिँ गुवा गुवा रुँदै हिँड्छन्। हिम्मत चाहिँ हार्नुहुन्न है काहीँ पनि।
हिम्मत त हार्ने नै होइन नि यार, बरु घाँटी थापिन्छ, हिम्मत हार्ने होइन कि।
उहुँ, उहुँ,
तर सक्सेस आफूले आफूलाई बनाउनु हो नि त।
उहुँ,
भोलि दिन अरूले चाहिँ ल खा ल ला होइन भने एक दिन देला दुई दिन देला, अथवा सधैँ दिँदैन नि त। त्यही भएर हिक्मत हार्ने होइन क्या सर। हिक्मत भन्ने कुरो अझै बलियो स्ट्रङ बनाउने। अब अहिले पनि मैले दुई दुईवटा सानो सानो तिनवटा, मेरो पोहोरसँग चारवटा रेस्टुरेन्ट म अहिले चलाउँदैछु, त्यो मसँग क्यापेसिटी छ नि त।
आफ्नै भाइलाई आफ्नै रेस्टुरेन्टमा जब दिनुभएको?
जब होइन, मेरो अहिले असिस्टेन्ट हो मेरो भन्नाले म नभएको खण्डमा उहाँले पनि पूर्वेली सेकुवा कर्नर चलाउन सकिन्छ।
आहा आहा आहा। यो सेकुवाको सोच चाहिँ कसरी आयो?
सेकुवा सोच भनेको चाहिँ यस्तो हो, अब मैले यो फिल्ड गरेको त धेरै त भएको छैन, भयो अब 3-4 वर्ष 4-5 वर्ष समथिङ भयो होइन।
आहा आहा आहा
मैले पनि त्यो बिस्तारै बिस्तारै गर्दै जाँदा भएको हो क्या।
आहा
यो भनेको मैले डिफ्रेन्ट अब बाहिरको मार्केटको मसलादेखि लिएर सबै मसला युज गरेर अब के गर्दा ठिक हुनेछ होइन। मैले दुई तिनवटा त चुलै भत्काएर भत्काएँ क्या।
आहा।
लास्टमा चाहिँ मलाई एउटा मात्रै ठ्याक्क एउटाले चाहिँ स्वाद छुट्टै डिफ्रेन्ट पाइसकेपछि मैले त्यही गरिसकेपछि अहिले मेरो जुन अहिलेको मार्केटमा तिनवटै रेस्टुरेन्ट तिनवटै पूर्व सेकुवा अहिले प्याक छ, फुल प्याक।
फुल प्याक हो यो।
अहिले कतिपय बस्न नपाएर ठाउँ फर्केर पनि जानुभएको छ होइन। त्यसको लागि चाहिँ मैले बेला बेलामा I'm so sorry भन्छु, सकेसम्म मिलाइदिने कोसिस गर्छु होइन। त्यो भनेको बनाउँदै जाने हो, अब गऱ्यो होइन। अब मेन त मासु हुनुपऱ्यो राम्रो, त्यसपछि अब मसला चाहिँ मेरो होममेड हो। होममेड भन्दा पनि ओखलमा पिटेको हुन्छ, मेरो रामेछापदेखि आउने हो, मेरो मम्मीको काम हुन्छ त्यो चाहिँ। अब उतैबाट टक्क कुटेर पठाउनुहुन्छ यहाँ।
आहा।
अब त्यहाँ त के के मिसाउँछ भन्ने कुरो मलाई नै थाहा छैन, मम्मीलाई पनि थाहा होला।
त्यो मम्मीलाई पनि थाहा होला।
भन्नाले फेरि अहिले फेरि कमेन्ट कस्तो हुन्छ भने जिरा र धनियाँ त काठमाडौँबाटै पठाउने होला नि भन्छ। हो, त्यो कस्तो भने हो नि, अब रामेछापमा त जिरा र गेडा धनियाँ त फल्दैन, यहाँबाट पठाउनु पर्ने चिज चाहिँ मैले पठाउने हो। जिरा धनियाँ गेडा त्यो त्यस्तै अब होइन, त्यहाँ जुन लाग्ने सामान चाहिँ उता गएर अब सुकाउनु पऱ्यो, मिसाउनु पऱ्यो र कुट्नु पऱ्यो, फरक त्यति हो।
जस्तै अहिले दिनको इन्कम कति होला नर्मल्ली तपाईँको?
अब इन्कम भन्ने कुरो 30 जना स्टाफलाई दिन पुगेको छ र भाडा दिन पुगेको छ र अनि आफूलाई
करोडपति भनेर चिनाउन पुगेको छ।
पुगेको छ, आफूले 10-20 हजार कमाउनु पुगेको छ, त्यही नै हो खुसी। अब किनभने मलाई चाहिँ आफूले कमाउनु इन्कम भन्दा पनि मलाई चाहिँ कति रोजगार दिने चाहिँ सोच हो क्या।
कतिजनालाई रोजगार दिएछु। नाइस, यो उमेरमा हो।
तर यो उमेरमा होइन, यो त मेरो चाहिँ कास्टिङ हो, अझ सुरुवात हो।
आहा आहा।
किनकि नेपालमै बसेर मैले नकमाओस् ठिक छ, म त्यसमा खुसी छु, तर पनि म 150देखि 200सम्मको लागि चाहिँ रोजगार खुलाउने चाहिँ मबाट अबको एक वर्षभित्र 1 इयर्सभित्र त्यो पुरा हुन्छ।
टार्गेट छ एउटा। आहा
फेरि पनि हजुरसँग यस्तै मिठो गफ गफ गर्न पाउनुपर्छ भन्ने हो।
आहा। पाउनै पर्छ, पाउनै पर्छ। जस्तै यो अहिले करोडौँको मालिक भइरहँदाखेरि होइन, करोडौँको मालिक भइरहँदाखेरि हिजो रोडबाट उठेको केटा हो नि त होइन, बाउको सम्पत्ति आमाको सम्पत्ति युज गरेर यहाँ पुगेको त होइन नि त, आफ्नै सङ्घर्षमा हो नि त।
हो, होइन होइन, एकदम
कतिको घमण्ड लाग्छ यो कुरामा?
होइन। अब अरू पाइले चाहिँ घमण्डै भन्छ होइन, तर म आफूले आफूलाई चाहिँ त्यस्तो अब घमण्ड चाहिँ लाग्दैन मलाई होइन। अब पैसाकै कुरा गरौँ भने घरमा त्यस्तो आर्थिक कमजोरी पनि छैन, थिएन।
पहिला पनि थिएन।
अहिले पनि अब त्यसरी हिँड्ने नै हो भने बाउको पैसामा एउटा ड्राइभर राखेर गाडी चढेर हिँड्ने बाउले त्यतिसम्म चाहिँ बनाइदिएको छ। तर त्यो भित्रमा त्यो छोरा परेन क्या। म भनेको कतिपयको त्यो पनि हुन्छ नि त, बाउले दिएको छ मतलब छैन, चिल गर्ने हिँड्ने हो होइन। तर त्यो सोच चाहिँ ममा छैन क्या। म भनेको आफै कमाउने हो होइन, आफूले कमाएर पनि अरूको लागि के होस् न, राहत होस् न।
आहा, नाइस।
मैले गरेर अरूको घरमा चाहिँ अहिले कतिजनालाई चाहिँ जागिर पाएको छ, कतिजनाले चाहिँ नि स्कुलको फी तिर्न नसकेर गाह्रो भएर मैले अहिले 5 दिन काम गरेको छ, विश्वासको भरमा एउटा नागरिकताको भरमा मैले 10,000 15,000 पैसा दिइरहेको छु। त्यस म जस्तो फेरि सब अरू भेट्दैन भेट्दैन नि त फेरि, त्यो पनि हो नि त। तर म चाहिँ फेरि कमाउने भन्दा पनि कमाउनु त अब फेरि यो जाँटोले गफ दियो भनिहाल्छ फेरि, अरे कमाइ लेख्न पैसा पर्दैन होइन, नेपाली हो, चान्स पाए जे पनि गर्छ होइन। अनि मलाई चाहिँ त्यही लाग्छ, अब आफ्नो दुःख अनुसार आफूलाई पुग्ने इन्कम आउँछ, जस आफूले जुन गरेको परिश्रम अनुसार। अब रेस्टुरेन्ट छ एउटा, मेन भनेको खुसी के लाग्छ भने मलाई बिहान उठेर टक्क सटर खोल्न पायो होइन, त्यो खुसी हो नि। सटर व्यापार होस् नहोस् टक्क बिहान सटर खोल्न पाउँछ, बेलुका अलिअलि भयो भने टक्क हातमा पैसा बोक्नु पाइयो, खल्ती कहिले खाली भएन, होइन।
अहिले भाँडा मस्काउनुहुन्छ कि हुँदैन?
म मस्काउँछु।
अहिले पनि मस्काउनुहुन्छ?
म अहिले पनि रेडी हो। म चाहिँ यत्रो ओनर भयो भाँडा नमाझ्ने भन्ने हुँदैन, म त जे भेट्छु त्यही गर्छु कि।
त्यो भाँडा मस्काउँदा सुन खोल्नुहुन्छ कि खोल्नुहुन्न?
हजुर,
सुनको
सुन होइन, त्यो खोल्नै पर्दैन नि अब।
नै रमाइलो प्रश्न यो चाहिँ।
हो रमाइलो होइन, त्यो खोल्नु पर्दैन।
जस्तै 30-35 जना स्टाफ छ भन्नुभयो अघि तपाईँले, त्यहाँ एकदम धेरै स्यालेरी खाने कतिसम्म छन्?
हजुर, अब स्यालेरी खाने चाहिँ मेरोमा त्यसै 10-12देखि 25सम्म छ। अब धेरै बोलेर पनि हुँदैन होइन,
हुँदैन।
त्यही हो।
कति छ खर्च महिनाको लगभग सबै गरेर?
अब खर्च यस्तो हो, अब जे होस् मैले अघि नै भनिहालेँ, जे होस् मलाई चाहिँ भाडा तिरेर स्टाफ खर्चलाई तिरेर मैले 20-30 हजार कमाउँछ। मेरो जुन महिनाको दिनको 1000 रुपियाँ चाहिँ बस्छ मात्रै
मात्रै? अनि यो दिनको 1000 जोगाएर कसरी करोडपति पुग्यो त?
होइन नि त। त्यसमा करोडपति भनेको सबै मेरो मात्रै छैन नि त, त्यहाँ ब्याङ्कको पनि छ नि त। हुन त अब म अहिले 1 करोडको चाहिँ भइसक्यो। अब त्यो चाहिँ सबै मैले तिरिसकेपछि चाहिँ मेरो आफ्नो पर्सनल हुन्छ। अहिले 40% त ब्याङ्कको पनि छ नि त, त्यहाँ लोन पनि छ नि त।
ए लोन पनि छ? अनि 60 लाखको मालिक हुनुहुन्छ अहिले चाहिँ?
म 60 लाखको मालिक छु अहिले चाहिँ।
ओके, आफ्नो चाहिँ 60 लाखको 40 लाख चाहिँ लोन छ भनेर बुझौँ।
लोन छ हजुर, त्यही।
यो उमेरमा यति धेरै रिस्क लिन डर लागेन?
होइन, रिस्क भनेको यस्तो नि त, रिस्क नै लिनु हो क्या जे कुरामा पनि। भन्नाले जम्मै कुरोमा रिस्क लिएर पनि भएन, किनकि मसँग त क्यापेसिटी छ नि त। भोलिको दिनमा ब्याङ्कको ऋण त म जे गरे पनि तिर्छु भन्ने छ नि त मलाई। अब त्यो पनि फेरि आफ्नैबाट निकालेँ नि त मैले, दादाकोबाट चाहिँ दादाको जग्गा राखेर दादाले झिकिदिनु भयो नि त। झिकिसकेपछि उहाँको मैले ब्याज तिरिदिनु पऱ्यो, समयमा चाहिँ उसको किस्ता हालिदिनु पऱ्यो होइन, त्यो हो नि त। अब भनिसकेपछि अब भोलिको दिनमा 50-60 हजार हाल्नलाई मलाई कुनै पनि प्रब्लम हुँदैन नि त।
हुँदैन।
यत्रो बिजनेस भएपछि एउटाबाट नभए एउटाबाट, त्यसपछि त्यो लोन भन्ने कुरो अब 5-7 महिनापछि जान्छ त्यो होइन।
जान्छ।
5-7 महिना एकै वर्षमा त जान्छ नि त।
पोखरामा पनि खोल्दै हुनुहुन्छ अब?
पोखरामा पनि छ, चाँडै भनेको भाद्र 1 गते ओपनिङ छ।
चाँडै नै ओपनिङ हुँदैछ। सफलताको शुभकामना।
हस्, thank you.
मिल्छ नि हामीलाई पनि प्लेन चढाएर लानुहोस्।
ए भइहाल्छ नि।
डिमान्ड बढिरहेछ है पछिल्लो समय।
पछिल्लो समय डिमान्ड धेरै छ।
पासाङ दाईको पोडकास्टबाट अझ राम्रो भयो यहाँलाई
पासाङ दाइकोबाट धेरै राम्रो भयो।
है? धेरै राम्रो, मैले पनि त्यहाँदेखि नै ठ्याक्कै नोटिस गरेँ हो, एकदम राम्रो पनि भ्युज पनि गएको, रेस्पोन्स पनि धेरै राम्रो आएको।
हजुर,
जस्तै अब हामी युवाहरू नेपालमा केही गर्ने वातावरण छैन, अथवा म गरिब छु, मसँग पैसा छैन, मेरो फ्यामिली ब्याकग्राउन्ड राम्रो छैन, एउटा एक्सक्युज खोज्छौँ क्या, बहाना खोज्छौँ टाढिने होइन? अनि केही गर्न सक्दैनौँ भन्छौँ, घरमा थन्किन्छौँ, बेरोजगार भयौँ भन्छौँ, सरकारलाई गाली दिन्छौँ होइन? तर गर्न चाह्यो भने त हुने रहेछ त।
त्यही त गर्न चाह्यो भने हुन्छ क्या यहाँ जे पनि। एउटा उखानै छ नि, पहिला बाबुबाजे भन्दा कि पैसा चाहिँ चारैतिर उडिरहेछ क्या, अहिले पनि हाम्रो अगाडि उडिरहेछ क्या, तर यसलाई कसरी समात्ने त भन्ने कुरा भर पर्नु पऱ्यो क्या। अब चोरेर भएन, ढाँटेर भएन, समात्नु सक्नु पऱ्यो क्या त्यो चाहिँ। अब त्यसलाई कसरी समात्ने भन्ने कुरा हुन्छ क्या। पैसा त छ नि, जे कुरामा पनि छ क्या। अब हामीले गर्नु पऱ्यो, दिगो गर्नु पऱ्यो, दरिलो गर्नु पऱ्यो र अरूकोमा अरू विश्वास जित्नु पऱ्यो क्या होइन। हुन्छ नि नहुनु।
तर युवाहरू हिम्मत हार्छन् कि, ती हिम्मत हार्ने युवाहरूलाई के छ सन्देश तपाईँको चाहिँ?
हिम्मत यस्तो हो, अब कतिपयको चाहिँ यस्तो नि हुन्छ, अब बाध्यताले टाढिनु पर्ने पनि हुन्छ होइन, त्यसलाई नराम्रो भन्न मिल्दैन। विदेश कतिपयको नेपालमा केही छैन, गर्नै नसक्ने अवस्था भएपछि जानु पनि पऱ्यो नि त। अब मेरो भयो होटल लाइन पेसा भयो, म बस्यो, म पनि जाने खाडीमै हो होइन। अब त्यही भएर अब म विदेश जानु नि पर्छ, जोस् जानु नि पऱ्यो। अब सकेसम्म अब नेपालमा केही पनि छैन क्या भनेर भन्छ नि त कतिपयले, गर्नु चाह्यो भने छ। कुनै पनि देशको मन्त्री होइन, मन्त्रीहरूले चाहिँ उसको उनीहरूको ठाउँमा घरमा आएर चाहिँ ल नि त लौ बिटो बिटो पैसा, बोरा बोरा चामल, बोरा बोरा तरकारी त कुनै पनि देशले दिँदैन होइन। अनि त्यस्तै लगायत अब
तर एउटा माहौल छैन भन्छ कि नेपालमा।
माहौल त्यो त गर्ने हो नि त। अब यहाँ त माहौल भनेको त्यो एउटा नेतालाई गाली गर्ने, दुनियाँ दिवाना भन्ने, अब जस खुट्टा तान्ने, त्यही हो कि। त्यस्तोलाई चाहिँ ठाउँमा आफ्नो पाइतालाले च्याप्नु सक्नुपर्ने हैसियत राख्नु पऱ्यो होइन। गऱ्यो भने हुन्छ, नगरेको भए त यहाँ कम्तीमा पनि 25% देशी नेपालीले यहाँबाट दिनमा अरबौँ पैसा गरिरहेको छ क्या यहाँ नेपालबाट। हरेक उनीहरूले कपाल काटेदेखि बाइक बढ्नेदेखि नेपाली जेमा पनि चढ्न मात्रै खोज्छ क्या।
हो।
नेपाली भनेको चढ्न मात्रै खोज्ने क्या, सोखिन।
सोखिन मात्र हुने। अँ,
यहाँ कपाल पसल मैले बल्ल बल्ल भर भर चाहिँ कपाल पसल दुई चारवटा देखिरहेको छु नेपालीले गरेको त राम्रो हो।
अँ, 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 अँ,
कपाल काट्दा भयो, बाइक वाक्सिङ गर्दा भयो, गाडीको सर्भिसिङ भयो होइन, अनेक छन् यहाँ त।
उम्,
यहाँ त देशीले गर्नुपर्ने काम चाहिँ अल नेपालीले गर्यो भने पानीपुरी बेच्दा भयो, लाज किन बाबा, पैसा कमाउनु किन ल, पैसा कमाउनु हो नि त हामीलाई त।
अँ, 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 हामी लजाउँछौँ, हामी लजाउँछौँ। अँ,
अब त्यहाँ रोडमा बसेर के अरे व्यापार गर्न डराउनु भएन नि त, पानीपुरी बेच्नु पऱ्यो होइन, चटपटे बेच्ने, पानीपुरी बेच्ने, पैसा त हो।
उम्, उम्, उम्,
मान्छेले अब ढलभित्र चाहिँ 2500को ढलभित्र चाहिँ कस्तो मान्छेहरू छिरेको त्यो देखिरहेछ, सबले देखिरहेछ नि त, हामीले पनि देखेको भोगेको कुरा हो, हेरेको छु नि त।
उम्, उम्, उम्,
अनि त्यो पनि पैसाकै लागि त हो नि, कसलाई जचाएर त्यस्तो भित्र फोहोरभित्र छिर्न रहर छ र?
उम्, उम्, त्यही त।
छैन नि त।
उम्।
त्यस्तै भने जस्तै अब यहाँ चाहिँ सब कुरो चाहिँ नेपालीले गर्नु पऱ्यो क्या, पानीपुरी, चटपटे होइन, कपाल काट्नेदेखि लिएर यहाँ त ताल पऱ्यो भने आफूले काटेको चक्कु पनि देशीले उदाउन दिने हो, त्यस्तो क्या,
हामी सोखिन धेरै भयौँ, तर विदेशमा गए आहा,
सोखिन धेरै होइन। गर्न चाह्यो भने हुन्छ, फेरि विदेशमा चाहिँ फेरि त्यही हो, फेरि यहाँ आउन त तयार छ, फेरि त्यहाँ त जे गर्दा नि भयो होइन।
जे पनि गर्न तयार छौँ हामी फेरि। अँ, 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 अँ।
अब फेरि विदेश जान नराम्रो भन्न मिल्दैन,
होइन, नेपाली गर्न चाह्यो भने काम सानो ठुलो कुरो होइन भनेर प्रुफ गर्नुभयो नि तपाईँले त।
गर्न चाह्यो भने चाहिँ राम्रो छ होइन। हो हो हो
हिजो भाँडा मस्काउनु भयो, आज मालिक भइसक्नु भयो त, होइन?
हो, त्यो गर्न चाह्यो भने चाहिँ हुन्छ है भन्ने कुरा हो एउटा होइन।
हामीले बाहना खोज्छौँ क्या हामी, होइन? सक्दिनँ भन्ने बाहना खोज्छौँ।
होइन, सकिन्छ, एक दिन एक दिन सक्सेस हुन्छ नि त। फेरि यस्तो पनि छ कि हाम्रो चाहिँ कस्तो छ भने अहिले गरौँ अहिले बिटो चाहिहाल्छ क्या होइन।
आहा, आहा।
त्यसो भयो भने चाहिँ फेरि बस्छ यहाँ, फेरि सबैजना राम्रो हो, एकदम ठिक छ है, बिटो आयो भने त कमसेकम दिनमा 4-5 हजार त हुनु पऱ्यो नि त।
बिटो आयो भने चाहिँ। अँ,
4-5 हजार त नर्मल रूपमा सिद्धिन्छ अहिले काठमाडौँमा हेर्नु, र एउटा फ्यामिली भएको त सिद्धिन्छ नि सर।
अँ, उम्,
अब 4-5 हजार इन्कम छैन अनि लास्टमा जाने भने त्यही हो।
आहा,
अनि त्यसपछि जे होस् यहाँ पनि धेरै पर्सेन्टले गरेको छ नि त व्यापार, त्यस्तै छ, व्यापार पनि गरिरहेको छ।
उम्।
पछिल्लो समयमा हाम्रोमा त्यो के अरे के आएको छ अरे अहिले, के आएको छ अरे भन्दै थियो व्यापारमा,
ए आहा, मन्दी छ अहिले।
व्यापार छैन होइन, मन्दी छ भन्थ्यो के अरे। अब मन्दी कसरी भयो
यही मन्दीको बेलामा मैले राम्रो गरेँ, होइन?
होइन, मैले गरिरहेको छु के अरे।
अँ, अँ।
व्यापारमा त बिचबिचमा आउँछ,
अप एन्ड डाउन त भइहाल्छ नि।
अप एन्ड डाउन हुन्छ, सधैँ आइरह्यो भने राख्ने ठाउँ कहाँ होइन, आइरह्यो भने अब जाने बाटो पनि चाहियो नि त त्यहाँ स्टेप स्टेप होइन।
कहाँ? आहा, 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 आहा।
अब भोलि सबैमा पाल्नु पऱ्यो नि त। अब मैले त धेरैजनाले रोजगार पनि दिएछ होइन, धेरैजना छ नि त्यस्तै कि। अब मैले कमाएको मात्रै देख्छ अहिले, फेरि यसले कमाउँछ
गाली कतिको खानुहुन्छ अहिले?
केमा अडियन्स गाली गर्दैन।
अडियन्सहरूले गाली गर्छन् गर्दैन कोही कोहीले?
अब त्यो अलिअलि त त्यही त, अलिअलि त गरिहाल्छ।
छैन है? खुट्टा तान्नेको कमी छ कि छैन यहाँको लाइफमा? खुट्टा तान्नेको
खुट्टा तान्ने त हुन्छ नि, 10% हुन्छ, तर हुनु नि पर्छ फेरि, भएन भने मजा आउँदैन नि त।
है? आहा, आहा,
सबैले थाहै थाहै, सबैले हाई हाई, सबैले माया गर्यो भने के हुन्छ त्यो भएन नि त, माया बढ्यो फुर्किन्छ नि त।
आहा। फुर्किन्छ। अँ, अँ, अँ,
10%ले गाली गर्यो भने म त्यहाँ सुध्रिन मौका पाउँछु क्या।
आहा,
अब आज मैले के बोल्यो, अब यो भिडियो हजुरको भिडियो म भरे गएर हेर्छु कुन चाहिँ ठिक छ त भन्ने कुरो हो, मैले के गल्ती बोल्यो कि ठिकै छ कि भन्ने कुरो हो।
अँ, उम्, उम्, आहा,
त्यहाँ कमेन्टमा हेऱ्यो भने त त्यहाँ त अब यसले अस्ति कुन चाहिँले भन्थ्यो, यसले ब्ल्याक मनी ल्याएर रेस्टुरेन्ट चलायो भन्थ्यो।
उम्,
अब त्यो 20-25 हजार पनि कि 20-25 लाख पनि ब्ल्याक मनी हुन्छ त होइन। अलिकति भन्न पायो जे पनि भन्छ कि नेपाली हो कि।
आहा। प्रगति देख्न नसक्नेहरूको?
अब यहाँ अरूलाई कस्तो छ के छ होइन।
आहा,
जे होस् अहिले चाहिँ मैले जुन पछिल्लो समयमा देखेको चाहिँ कमाउने मात्रै देख्ने रहेछ क्या,
उम्। त्यहाँभित्रको दुःख कसले देख्छ र?
त्यो भित्रको दुःख, त्यो भित्रको सङ्घर्ष।
आहा,
र उसले यहाँबाट चाहिँ अब चिकन त्यहाँ एउटा पोर्क बेच्यो भने पोर्क 1200मा बेचिरहेछ, हाम्रो गाउँघरतिर 1200को दुई धार्नी आउँछ होइन, त्यो देख्ने हो।
आहा, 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 आहा,
अनि चिकनको चाहिँ तपाईँको त्यो
आहा।
चिकन सेकुवा चाहिँ 1050मा दिन्छ, 300को सेकुवाले 1050 दियो भन्यो, त्यो बस्यो एउटा कुनामा बसेर के।
उम्, उम्, उम्। आहा, आहा,
अनि त्यसपछि चाहिँ अब त्यसलाई के के छ त, अब स्टाफ खर्च छ, काठमाडौँमा लाखदेखि माथि भाडा हुन्छ भन्ने पनि थाहा छ, सोसियल मिडिया जसले पनि हेरेको छ, स्टाफ पाल्नै पऱ्यो, सर्भिस त दिनै पऱ्यो, आफूले एक दुई पैसा राख्नै पऱ्यो, पकाउने भागदेखि सबै लिएर गर्नै पऱ्यो।
आहा, आहा। आहा।
अब त्यो किन सोच्दैन भन्छु क्या म चाहिँ क्या। अब झस्स सोद्धा हो नि, 300को चिकनलाई 1050मा बेच्दा झस्स सोद्धा त्यो अलिकति नमिठै लाग्छ। ओहो 700 रुपियाँ फाइदा हुने रहेछ भने एक केजीमा 700 रुपियाँ फाइदा भयो।
एक केजीमा।
अब त्यो भित्रको खोइ त मसला खोइ, पकाउने खोइ, ग्यास खोइ, त्यो सब एड हुनु पऱ्यो नि त त्यहाँ त।
आहा,
स्टाफ खर्च खोइ, कोठा बाल भाडा खोइ, अब कुनै कुनै गेस्ट त यस्तो, गेस्ट त यस्तो पर्छ कि त्यसको किचकिच सुहाउँदा अब त्यसको खोइ अब दिनमा 100 जनामा चाहिँ हामीले भिजिट गऱ्यो भने 10 जनाको त मन जिताउन सक्दैन नि त।
अँ,
अब उनीहरूको कुरा पनि सुन्नु पऱ्यो नि त, पऱ्यो नि त।
पऱ्यो।
कोहीको के नमिल्ला, कोही के नमिल्ला, कुनैलाई पिरो होला, कुनैलाई नपिरो होला होइन, कुनैलाई नुन लाग्छ, कुनैलाई नुन लाग्दैन होइन।
आहा, आहा, आहा,
त्यो सबैले मन बुझाउने प्रश्न सबै आफैमाथि थुप्रिँदा अब लास्टमा केजी 1 केजी सेक्को भए त त्यो 200-300 बस्छ होला सबै कुरा काटेर।
आहा।
त्यसपछि हाम्रो घरमा 2 किलो पायो, हाम्रो गाउँमा त 5 किलो पाउँछ 1000 रुपियाँमा। त्यो एउटा सुखी क्या होइन, त्यो हो।
जज गरिदिने क्या सजिलै होइन?
जज अनि जज गर्न पाइयो, उनीहरूको एउटा पाइन्छ, उनीहरूले होइन भन्न पाइन्छ, त्यो ठिक हो। तर आफूले नै भोगिसकेपछि चाहिँ कुन चिजमा कति पस्ने रहेछ, प्रफिट कुन कुरोमा दुखी धेरै हुने रहेछ भन्ने कुरो हुन्छ। झन् यो पोलेर पकाउने चिजमा त नि कोही धेरै डढ्छ, कोही धेरै पाक्दैन, त्यसपछि त गाली खाइन्छ।
झन् गाली खाइयो
त्यस बेलामा चाहिँ पऱ्यो भने चाहिँ त्यसपछि त 700 आएको कुरा त्यहाँ 1200 हुन्छ।
है। जस्तै कस्तो हुन्छ भन्दाखेरि चाहिँ जब हामी प्रगति गर्न थाल्छौँ होइन, अलिअलि पैसा कमाउन थालिन्छ, अलिअलि दुई चारजना मान्छेले जब चिन्न थाल्छन्, त्यसपछि सिद्ध्याउनेको लर्को पनि एउटा लाग्छ क्या, यसलाई सकाइदिउँ, यसले त हामीलाई ओभरट्याक गर्यो अरू बिजनेस पर्सनहरूले होइन, अथवा अरू राम्रो मान्छेहरूले अथवा अरू मान्छेहरूले चाहिँ यसलाई सकाउनुपर्छ है, यसले त यो उमेरमा यस्तो प्रगति गर्न थाल्यो है भन्ने पनि एउटा जमात हुन्छ क्या। यहाँको लाइफमा त्यस्तो सकाउने मान्छेहरू आए?
मेरोमा आउँदैन। मेरो बारेमा फेरि प्रायः कतिपयलाई थाहा पनि होला होइन, अलिकति फेरि रामेछापको फेरि केटा कडै हुन्छ नि त, जे कुरामा पनि व्यापार बिजनेसमा मात्र होइन कि जे कुरामा पनि होइन।
तर पनि हुन्छ नि त होइन, सकाउँ।
होइन हुन्छ, त्यो लाइफमा आइरहने चिज हो। अब भोलिको दिनमा जुनसुकै नै आउन सकिन्छ नि त, उसको लागि त हामीले विकल्पको पछाडिबाट त हामीसँग छ नि अलरेडी, सघाउँछ को र।
यहाँ त प्रधानमन्त्री त सकाउँछ यो ठाउँमा, अनि तपाईँ हामी त को हो र? आयो कि आएन त्यस्ता?
त्यस्तो आएको छैन, आउँदैन पनि के,
आहा आहा, त्यो विश्वास छ?
विश्वास आउँदैन पनि।
किन?
अब त्यो यस्तो हो, अब किन भन्दा चाहिँ अब एक त अब माया गरिहाल्छ होइन, अब यस्तो यस्तो गर्नु हुँदैन भनेर।
आहा
अब कतिपयको त्यो अब जुन मेमोरी नहुनेहरू आउने हो होइन, उनीहरूलाई अब त्यो किनकि हुन्छ सबै कुरा भनिसकेपछि अब यदि आफूले सकेन भने प्रशासन छ होइन, छ नि ठाउँ ठाउँमा चाहिँ नि, त्यतिले भएन भने अब हुन्छ भन्ने कुरा हो।
आहा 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 आहा।
त्यही
ओके, अब तपाईँका आएका टाइटलहरू सर र पढेँ ल म। 21 वर्षमै करोडपति, यथार्थ हो यो
ब्याङ्कको लोनसँग यथार्थ हो
है? अर्को टाइटल सेम नै रहेछ, यो चाहिँ फेरि 22 वर्षमा रहेछ। 7 दिन र 4 दिनमा 1 वर्ष बढेछ तपाईँको।
होइन, ठिक छ त्यो। अब
यो 3 हप्ता अगाडि पनि आएको रहेछ, बिहे गर्दै भाइरल राजु घिसिङ कस्तो श्रीमती भित्राउँदैछन्। बिहे गर्दै हुनुहुन्छ?
बिहे गर्दै भनेको अब बिहेको प्रोसेस भयो, बिस्तारै गर्नुपर्छ।
आहा, सो कोही हुनुहुन्छ लाइफमा?
छ
अफेयरमा हुनुहुन्छ? कति भयो
के बसिरहेको ल पढेको भयो अब 17-18 महिना 1.5 वर्ष जति।
ल परेको? आहा, 1.5 वर्ष भयो। के रहेछ माया? माया के रहेछ
माया भनेको माया हो नि,
है? फिल गर्दै हुनुहुन्छ?
माया त माया हो नि,
के चिज मन पर्यो हो भन्नु न तपाईँको अब हुनेवाला श्रीमती जो उहीसँग बिहे हुन्छ त होला नि होइन? के के हो है?
उहीसँग हुने हो।
के के चिज मन पर्यो हो?
अब त्यो त सबै चिज मन परेको हुन्छ नि, अब यो चिज भने मिल्दैन, अब फेरि यो चिज मन परेन भने फेरि भरे गएर भाटा भेट्ला, समस्या त्यहाँ छ नि त फेरि।
कहाँ भेट भएको तपाईँहरूको?
हाम्रो यता पसलतिरै हो,
ए, कुन सिलसिलामा, के को सिलसिलामा भेट भयो?
त्यही पसलको सिलसिलामा उहाँ अब कस्टमर थियो, अब म एउटा दुःख गर्ने ओनर थियो, त्यही हो।
ए ओके, उहाँ चाहिँ कस्टमर भनेपछि कस्टमरलाई पट्याउनु भयो।
पट्टा भनेको त होइन कि अब त्यस्तै मिलाएर बुझ्नु पऱ्यो त्यो।
जस तपाईँ ट्यालेन्ट हुनुहुँदो रहेछ धेरै कुरामा। कति समय लाग्यो लभ पर्नको लागि उहाँसँग?
पढ्नको लागि त अब धेरै लाग्यो नि अब होइन,
उहाँसँग चाहिँ उहाँलाई कति, उहाँको पछि कति लाग्नु पर्यो?
म त लाग्नु त लाग्दैन नि, कहाँ त्यस्तो केटीको पछि लाग्दै लाग्दैन म होइन। आयो भने नाइ छैन होइन, खोजेर हिँड्दिनँ भनेको थियो, त्यस्तै हो कि
अहिले पनि के छ, अरू आयो भने नाइ छैन कि के?
होइन। अरू आयो भने अब त पुरा अहिलेको लागि चाहिँ पुरा seat full pack, seat pack भइसक्यो।
कतिको कडा हुनुहुन्छ त?
मलाई त्यस्तो कडा लाग्दैन, फेरि अरूको लागि चाहिँ कडा हो भन्छ।
आहा, तपाईँसँग कतिको कडा हुनुहुन्छ तपाईँसँग के लाग्छ तपाईँलाई चाहिँ?
ठिक ठिकै।
अब बिहे गर्ने सोचको यहाँ कुरा आएको रहेछ, कहिलेसम्म गर्ने प्लान छ, के छ?
प्लान अब मेरो बेग्लै कुरा गर्नुपर्दा अब जुन काठमाडौँ भ्यालीमा दुईवटा भयो, काठमाडौँ भ्यालीमा अब म 5वटा टोटल बनाउँछु, त्यसपछि बबालसँगले म गर्छु।
आहा, आहा,
मेरो अब ब्रान्च फेरि अर्को ब्रान्च केही समयपछि दसैँ तिहारपछि एउटा फेरि पूर्वेली 4, 1 बानेश्वर, 2 तल, 2 तल के अरे अहिले चलेको नयाँ बस्ती, 3 पोखरा, 4 अब केही समयपछि स्टार्ट हुँदैछ।
आहा, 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 आहा,
त्यसपछि 5 आउँछ, 5 सकेपछि चाहिँ यहाँ बवालसँग चाहिँ नि सबैजना पत्रकारहरूले एकचोटि दुःख दिनुपर्छ भन्ने कुरो छ।
बिहे गर्ने। आहा, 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 आहा। भनेपछि अबको 2 वर्षमा विवाह हुन्छ यहाँको?
अब त्यो त्यही त 5वटा कहिले बन्ने त्यहीले भन्ने कुरा हो।
के छ टार्गेट? कतिसम्म बनाउने टार्गेट छ? 5वटा।
चारवटा चाहिँ अब एउटा चाहिँ भइहाल्छ तत्कालै,
पोखरा त अब लगभग लगभग भइ नै सक्न लाग्यो होइन?
त्यो 3टा हो। अब भर्जन 4मा अब दसैँ तिहार पछाडि हुन्छ। मेन कुरो भनेको पैसा हो, पैसाले गर्ने हो नि त, बे भन्ने पनि त्यसै हुँदैन, पैसा त चाहियो। अब यहाँ चाहिँ टाउकोभरि ब्याङ्कको ऋण छ, बिहा गरेर गर्दा भएन, पहिला पैसा के अरे ब्याङ्कको लोन तिर्दिनु पऱ्यो नि त, त्यसपछि बल्ल सोच्ने हो।
आहा। के कुराले अलिकति मनलाई सताउँछ, पिर फिल हुन्छ, केही कुरा छ है?
मलाई केही कुरा छैन, भने जस्तो बुढी पाएको छ, भने जस्तो व्यापार भइरहेछ, दिनभरि टिकटक बनाएर उफ्रिन पाएको छ, कस्टमरहरू त्यस्तै माया गर्ने कस्टमर आउँछ, कतिपयले गिफ्ट ल्याएर दुनियाँ गरेर गिफ्ट मात्रै यति धेरै हुन्छ।
आहा, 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 आहा,
त्यो सबै माया त हो नि, आफूले राम्रो काम गरेको प्रतीक्षाको फल हो नि त्यो त। मलाई काममा कुनैमा पनि त्यस्तो लाग्दैन कि, मलाई अरूसँग त्यो त्यस्तो नराम्रो बोल्नु पनि छैन होइन, आफ्नै हिसाबले।
कहिले कोहीसँग झगडा परेछ?
झगडा पर्दा म फेरि त्यो बाटो हिँड्दै हिँड्दिनँ कि, फेरि झगडा गर्ने खेल्ने भने अब आफूलाई एक दियो भने पुक्लुकै लडिहाल्छ।
आहा।
झगडा गर्ने काम त मबाट हुँदै हुन्न, कि त आफूले पनि दिनु सक्नु पर्ने, दनाक दिनु सक्नु पर्ने क्षमता हुनु पऱ्यो, आफू छैन त्योसँग छैन, झगडा गर्नु त हुन्न।
आहा, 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 आहा।
अब अरूले प्याट दियो भने फक्कै जान्छ होइन। म झगडामा चाहिँ पर्दैन फेरि कहिले पनि, यता झगडा भयो भने म यताबाट टाप कस्छु, म पर्दैन क्या त्यस्तो झगडा ट्यापे केटाहरूसँग होइन, भन्नाले अब साथीसँग त्यस्तो म साथीसँग म
आहा। त्यो ठ्याक्कै कुरा फेरि कुरा घुमाएर त्यहीँ ल्याएँ मैले। तपाईँलाई एक किक हान्दै थिएँ नि, कहाँ पुग्नु भयो हान्दाखेरि लडेर?
कहिले
त्यो सुरुमा तपाईँलाई त्यो सेफले हान्दाखेरि त
ए सेपले हान्ने बेलामा पारी भित्र पुग्यो नि
ड्वाङ्गै हो।
ढङ्गै नि।
सो अहिले अब गाउँतिर परिवारतिर रेस्पोन्स कस्तो छ तपाईँलाई?
रेस्पोन्स अहिले झनै धेरै ठिक राम्रो छ। अहिले पछिल्लो जुन अहिले मैले बागमती करिडोरमा खोलेको छ, मेरो घरको फ्यामिलीको सपोर्ट पनि छ, भने अलिअलि घरबाट पनि ल्याएको छु, ऋणै भए पनि होइन, अब घरबाट ल्याएको नि अरूकै ल्याएको होला नि त होइन, त्यो पनि छ।
आहा, आहा, आहा।
त्यही हो, जोस् अहिले पछिल्लो समयमा घर फ्यामिलीको पनि जो सपोर्ट छ।
यस्तो लाग्छ कहिले आफ्नो आफ्नो अनुभव हो होइन, आफ्नो आफ्नो अनुभव अनि भोगाईको कुरा हो। कसैलाई पैसा ठुलो, कसैलाई माया अनि कसैलाई आफन्त।
यस्तो अब भगाइ माया पैसा भन्नाले चाहिँ अब
त्यो जसलाई जेको खाँचो त्यही ठुलो हो।
यस्तो त खाँचो भन्नाले अब माया छ मनभरि, दिनभरि सुतेर बसेर त पैसा हुन्न होइन।
आहा, हुन्न। आहा, आहा,
अब नखाई नखाई माया गर्नु पनि त्यो अर्थ भएन
आहा,
मेरो विचारमा चाहिँ। के सबै कुरा चाहिन्छ भन्ने कुरा हो क्या। मेन कुरो पैसा, सेकेन्ड कुरो माया होइन।
आहा, आहा, आहा,
यस्तो पनि हुन्छ, माया पहिला भयो, मायापछि चाहिँ दुवैजना मिलेर पैसा कमायो, त्यो पनि भयो।
आहा, आहा,
त्यो आफ्नो डिपेन्ड हो क्या।
आहा,
अब कतिपयले पहिला पैसा भएर माया गर्छ भने कतिपयले दुईजना मिलेर पैसा कमाउनु सकियो, त्यो अलि त्यही हो।
आहा। तपाईँलाई मैले रोज भन्यो भने के रोज्नुहुन्छ, पैसा के आफन्त, के रोज्नुहुन्छ?
म यस्तो अब दुइटै रोज्छु।
एउटा रोज्नु पऱ्यो आज, बाध्यता पऱ्यो।
अब यस्तो हो, अब त्यो त क्वेसनै मिलेन तपाईँको नि, आफन्त कि पैसा भन्छ, अब त्यो त मिल्दै मिलेन नि
किन?
होइन। आफन्त पनि रोज्नु पऱ्यो, पैसा पनि चाहियो नि त। पैसा भयो भने आफन्तले हामीलाई चिन्छ, पैसा भएन भने आफन्त पनि तँ को भन्छ, त्यो हो नि त।
अँ अँ सो सुरुमा त पैसै जरुरी रहेछ नि त,
पैसा जरुरी, जे कुरामा पनि पैसा जरुरी छ।
माया कि पैसा?
मलाई माया पनि माया
ओके, त्यसो भए अब हुनेवाली श्रीमती जीवनसाथीलाई यो होला नि त होइन, जीवनभर तिमीसँगै बिताउन पाऊँ यही सपना हो मेरो।
अँ
है?
हो।
खुसी महसुस हुन्छ सँगै हुँदा?
अब कस्तो नहुनु त, कहाँको कहाँको छुट्टै फिलिङ हुन्छ नि।
अनि आज किन ल्याउनु भएन? मैले यहाँ ल्याउनु भन्दाखेरि चाहिँ
होइन, अहिले उहाँ यहाँ त्यस्तो मिल्दैन। अब कस्तो कुरा भने अब सोसल मिडियामा पहिला आफ्नो फिक्स हुनु भइसकेपछि मात्र हाल्दा बेटर हो जस्तो लाग्छ मलाई।
हुनु पर्यो। आहा, सो अलि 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 कन्फ्युज छ त्यसमा, अलि अलि अलिअलि कहिलेकाहीँ त हुन्छ नि त होइन?
कन्फ्युज हुँदैन, कन्फ्युज त किन हुने हो र भन्नाले पनि अब उहाँको बिजनेस गरिरहनु भएको छ, बिजनेसकोमा दिनुपर्छ, डिस्टर्ब गर्नु हुँदैन होइन।
आहा आहा आहा
म आफ्नो बिजनेसमा बिजी छु,
आहा। सो कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब जीवन जिउँदै जाने क्रममा चाहिँ कहिले खुसी, कहिले दुखी, कहिले एकदम धेरै फुरुङ्ग भइन्छ, कहिले मन दुखी हुन्छ नि त। कि सबै सधैँ खुसी हुनुहुन्छ
म सधैँ खुसी हो।
है?
अब दुःखी यस्तो त्यो त आफूले बनाउनु हो क्या त्यो भन्ने कुरो हो, जे कुरा पनि।
आहा आहा।
अब अघि भने जस्तै अब झप के अरे दुःखी बनाउने नै आफै, खुसी बनाउने आफै हो क्या। अब त्यो बाटोमा हिँड्दा कहिलेकाहीँ दुःख बढ्न सक्छ, प्रेसर बढ्न सक्छ। प्रेसर बढे बित्तिकै एक गिलास पानी हानिहाल्ने हो कि कन्ट्रोलमा आइहाल्छ त्यहाँबाट।
आहा आहा।
हो।
अहिले जस्तै सेकुवा तपाईँको नाममा एकदमै चर्चित छ पछिल्लो समय होइन, त्यो तपाईँकोमा आउनेको कमी छैनन् होइन, केही हदसम्म सिट नभएर फर्किन्छ नि तपाईँ आफैले पनि भन्नुभयो।
हजुर, छैन हो।
फेरि सबैलाई त्यही टेस्ट मनपर्छ भन्ने पनि छैन।
तर अहिले पछिल्लो समयमा एकदम टेस्ट धेरै बेटर छ। त्यो भनेको कस्तो भने मेरोमा चाहिँ एकदम लोकल टाइपको घरमा पोलेर खाएको महसुस हुन्छ सेकुवाको टेस्ट।
कोही कस्टमरले गाली गरेको छैन अहिलेसम्म?
छैन मलाई त
अहिलेसम्म छैन, सबको चित्त बुझाउनु भएको छ। सम्भव छ यो पनि?
सम्भव छ,
ओके, तपाईँ आइसकेपछि गिफ्ट हामीले रेडी गरेको थियौँ, तपाईँले पनि ल्याउनु पर्थ्यो, केही ल्याउनु भएको छैन?
मैले केही ल्याएको छैन।
ल्याउनु पर्थ्यो। जे छ त्यही छोडेर जानु त्यसो, यहाँको नियमै त्यही छ, के छोड्नु हुने?
अब के छोड्नुपर्छ त्यही छोडौँ न।
घाँटीतिर ध्यान छ मेरो त।
हुन्छ हुन्छ।
अब जहाँ पनि चिटिक्क परेर हिँड्नु हुँदो रहेछ। एन प्लस तपाईँलाई एकदम उपयुक्त छ यो, यो ब्युटी प्रोडक्ट हो, लगाउनु होला, अझै धेरै ह्यान्डसम भएर जानु होला।
ए
म ह्यान्डसम छु अलिअलि, यसकै कारण हो फेरि
अच्छा हो, के चिज हो यस्तो दल्ने कुरै हो?
यो दल्ने र मुख धुने हो।
ए
ल सानो उपहार तपाईँलाई एन प्लसको तर्फबाट है त।
हस्, thank you so much. एकचोटि युज गरी हेरौँ है।
त्यसै गरी कपाल झर्छ?
कपाल झरेको छैन अहिलेसम्म, अब
कसैको झर्छ घरमा?
झर्छ झर्छ होला अब।
ओके, कपाल झर्दैन भने पनि झर्नको लागि नझर्नको लागि मद्दत गर्छ, नझरोस् भन्नको लागि पनि।
हजुर
चाया छ भने चाया पनि कन्ट्रोल गर्छ यसले। स्याम्पू पनि छ यसको, तेल पनि छ यहाँभित्र सेम डब्बामा।
हजुर,
एकदमै राम्रो छ, जसले प्रयोग गर्नुहुन्छ उहाँहरूले एकदम राम्रो रेस्पोन्स दिनुभएको छ। यो तपाईँलाई सानो उपहार यो पनि तपाईँलाई।
हस्, आज गएर युज गरी हेर्छु होइन।
आहा, आजको भोलि चाहिँ फेरि थाहा हुँदैन, 2-4 दिन फेरि लगाउनु नि फेरि।
ए यो हस् हस्, thank you.
आहा, ल यो पनि तपाईँलाई सानो उपहार। तपाईँले पनि केही बोकेर आउनु पर्थ्यो क्या।
अब केही थाहा भएन, हजुरले केही भन्नु भएन, नभए म सेकुवा बोकेर आउँथेँ। हो, त्यो मेरो आफ्नो प्रोडक्ट हो नि त होइन।
आहा आहा आहा।
अब अरू किन्न त सकिँदैन, आफ्नै प्रोडक्ट त जस्ट 2-4 पिस झोलामा हालेर ल्याउँथेँ नि त म।
जस आफ्नै प्रोडक्टको प्रमोसन गरिहालौँ भनेर।
हजुर, प्रमोसन पनि भयो, यार प्लस पोइन्ट खाना पनि पायो।
आहा, हामी आउँछौँ एक दिन, कहिले
हस् हुन्छ, जहिले आउनेछ टाइम मिलाएर आउनु होला।
हामी पनि अनुभव गर्न मन लाग्यो।
शुक्रबार शनिबार बाहेक अरू दिन आयो भने अझ भनेको जस्तो सर्भिस दिन सकिन्छ।
आहा, शुक्रबार शनिबार चाहिँ अलिक व्यस्त रहन्छ।
हजुर
जस्तै अब तपाईँ त धेरै युवाहरूको प्रेरणा पनि हो नि त होइन?
हो,
यो उमेरमा यो प्रगति देख्दाखेरि धेरैलाई लोभ पनि लाग्न सक्ला, अथवा धेरैजनाले यसलाई हेरेर हामीले पनि केही गरौँ भन्ने हुनसक्ला होइन? गर्न चाह्यो भने यो देशमा केही गर्न सकिन्छ या सकिन्न?
मजाले सकिन्छ, गर्न चाहनु पर्यो। यहीबाट बिस्तारै अब एउटै रुखबाट कसरी दुईवटा घोका फलाउने भन्नेतिरबाट जानु पर्यो क्या। अब एउटा मकैको रुखलाई चाहिँ त्यसलाई गोडमेल गर्नु पर्यो, मल हाल्नु पर्यो होइन, दुनियाँ दिनु पर्यो नि त, तब दुईवटा घोका फल्छ नि त्यहाँ। अब हाम्रो नेपाली के छ भने मकै छरेको अस्ति फागुनमा, चैतमा यसको फुल खेल्यो कि खेलेन भन्ने कुरा हो होइन। तर गऱ्यो भने हुन्छ क्या, जे कुरा पनि सक्सेस छ, आफूले गर्नु पर्यो। हो, अरू ठाउँ अरू देशको जस्तो अलिकति छैन, सुविधाहरू छैन, त्यो हामी बुझ्छौँ।
होइन? तर मलाई चाहिँ मेरो सोचाइमा र मेरो भोगाइमा चाहिँ मलाई चाहिँ नेपाललाई एकदम गुड छ।
गुड छ। हिजो भाँडा मस्काएर आज करोडपति हुन सकिन्छ त?
सकिन्छ।
सकियो भने, चाहियो भने त।
चाहियो भने।
तपाईँको यो सफलतामा चाहिँ होइन, तपाईँले आफैले आफूलाई कहिलेकाहीँ निहाल्दाखेरि चाहिँ तपाईँको मेहनत हो कि भाग्य हो?
यो भाग्य पनि हो, मेहनत पनि हो।
है, कति पर्सेन्ट मेहनत, कति पर्सेन्ट भाग्य?
50% मेहनत, 50% भाग्य नै हो जस्तो लाग्छ।
है, 50-50।
अब किनभने म बिहान 4:30 बजीको उठ्छु होइन। अब कतिपय चाहिँ नेपालीहरू 8 बजीसम्म ढङ्ग सुत्नु पाउनु पऱ्यो।
सुरज सुत्छ हाम्रो, सुरज 10 बजे फिक्स छ त्यसको त।
10 बजीसम्म त मैले त चिया बेचेर 400-500 कमाइरहेको हुन्छ अहिले पुरानो सानो पसलमा।
ए हो र?
हो। 400-500 त्यहाँ कमाउँछु, त्यसपछि उतापट्टि गएर माइनेट गर्छु, त्यसपछि म बल्ल अर्को ब्रान्चमा आउँछु। बिहान चाहिँ म पनि चिया बेचेर बस्छु त्यहाँ।
अहिले पनि?
अहिले पनि।
ओहो। सो त्यही त मान्छेहरूले यदि करोडको सम्पत्ति छ अरे मात्र देखे, चिया बेचेको कसले देख्यो त नि?
देखेँ। अब त्यहाँ चिया बेचेको कसले देख्यो, जुठो भाँडा बाजेको कसले देख्यो, अरूले खाएको अब र्याल सिँगान त्यहाँ टेबलमा फाल्दा त्यो सोरेको कसले देख्यो, त्यो हुन्छ कि। अब
मेहनत चाहिँ गर्नु पर्यो,
मेहनत गर्नु पर्यो, हुँदैन
काम सानो ठुलो हुँदैन होइन? कसैलाई ठग्नु भएन, लुट्नु भएन, आफ्नो काम गर्नु त के को लाज।
भएन।
तर हामी नेपाली लजाउँछौँ है अलिकति।
लजाउँछ नि, मलाई चाहिँ त्यो फिल भएन। मलाई चाहिँ त्यो फिल बिल्कुल 1% पनि भएन क्या लजाउनुपर्छ भन्ने कुरा चाहिँ होइन। मलाई चाहिँ हुँदै भएन त। अब आयो त्यो बाटो आयो होला, आयो होला नि, अब त्यो हामीले महसुस नगरे मात्र हो होइन। अब मलाई पनि एकचोटि त्यस्तो फिल त आएको नि, म पनि 3 महिनासम्म तातो भात के हो भन्ने कुरो महसुस नगरेको मान्छे हो।
3 महिनासम्म?
फर्स्टमा होइन, 3 महिनासम्म।
3 महिनासम्म?
तर खाना चाहिँ खान्थ्यो, तर बेलुका पकाएको बिहान, बिहान पकाएको बासी टाइपको।
बासी टाइपको,
अब तातो तातो बाफे उठेको खाना खानु त त्यो चाहिँ अलिकति महसुस गर्नै पाएन कि 3 महिनासम्म चाहिँ त्यो के को लागि हो भने यही पूर्वेली सेवा गर्नको लागि।
3 महिनासम्म।
यो त मेरो अझै कास्टिङको सुरुवात हो। अबको दिनमा मैले अझै पनि नेपालमा केही गर्नु छ।
कुनै पल कुनै समय भोको पेट त सुत्नु परेन।
त्यस्तो त छैन।
छैन है,
भोको पेट त छैन।
तपाईँको दुःख भनेको त्यो भाँडा मस्काउनु पर्यो, अलिअलि हेपाइ सहनु पर्यो।
त्यति हो।
हेपाइ चाहिँ सहनै पर्छ।
अनि हेपाइ सुहाएन भने फेरि यो ठाउँमा पुग्दैन त फेरि, त्यो पनि छ नि त।
त्यो हेप्नेहरू कहाँ छन् अहिले?
छन् होला, अब कता कता छन्, अब छ होला।
कोही कन्ट्याक्टमा छन् अहिलेसम्म?
छैन, त्यस्तो हुँदैन।
छैन है। ल, सफलताको शुभकामना, आइदिनु भयो, धेरै धेरै धन्यवाद। अब चाँडै नै पोखरामा ओपनिङ छ, त्यो थर्ड है, त्यस चौथो र पाँचौँ बाँकी छ, त्यसपछि विवाह बाँकी छ। म पर्खाइमा छु है त, फेरि भेट्नेछौँ हामी। सफलताको शुभकामना। हस्, thank you.
Hair beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।